पिएचसी हो भन्ने पनि थाहा छैन धेरैजनालाई है। तपाईँहरूले के बुझ्नु पर्यो भने मैले त धेरै कुरा बुझेको पनि छु। कतिले चाहिँ स्वास्थ्य चौकीलाई पिएचसीलाई चाहिँ तपाईँहरूले त्यहाँ डेलिभरी गर्ने ठाउँ मात्र हो अथवा खोप लाउने संस्था मात्र हो भनेर बुझ्नु भएको छ। यो कुरा तपाईँहरूले मनन गर्नुपर्छ है। किन मनन गर्नुपर्छ भन्दा हामीले अहिले एक्सरे, भिडियो एक्सरे ल्याएका छौँ। भिडियो एक्सरे पहिले पनि हुन्थ्यो, अहिले एक्सरे आइरहेछ। एक्सरे आएको लगभग लगभग आज 15-16 दिन हामीले सञ्चालन गरेका छौँ, तर मान्छे आउँदैन। किनभने किन आउँदैन भनेर यसो बुझ्दै गर्दा स्वास्थ्य चौकीमा केही हुन्न भन्ने अझ सबैमा भ्रम छ। सर्वप्रथम तपाईँहरू आफै सजग हुनु पर्यो क्या। त्यहाँ जाने केही केही समस्या हामीहरूका पनि छन्, तर सबभन्दा बढी समस्या जसले सेवा लिन्छ उहाँहरूमा मैले बढी समस्या देखाएको छु। उहाँहरूले सरकारी संस्थालाई भन्दा बढी चाहिँ प्राइभेटलाई रुचाएको अवस्था छ। यो कुरा तपाईँहरूले मनन गर्नुपर्छ। र मोतीपुर स्वास्थ्य चौकीको सन्दर्भमा धेरै कुराहरू उठेका छन्। कति कुरा तपाईँले बुझेर उठाउनु भएको छ, कति कुरा नबुझेर उठाउनु भएको छ। सर्वप्रथम सूचना पार्टीको कुरा उठाउनु भएको थियो। सरले अलिकति गर्नु भएन क्या हो, हाम्रो इमर्जेन्सी इन्ट्री हुन बित्तिकै सबभन्दा ठुलो सूचना पार्टी छ, तपाईँ गएर हेर्न पनि सक्नुहुन्छ। इमर्जेन्सीमा ठुलो सूचना पार्टी छ, त्यहाँ चाहिँ हाम्रो त्यहाँ इमर्जेन्सी ड्युटी कसले गरे हो, को को ड्युटीमा छ भन्ने त्यहाँ सधैँ ऊ हुन्छ। त्यहाँ मैले नै साइन गरेर म आफै गएर अथवा मैले कसैले खटाएर त्यहाँ हाम्रो त्यो सूचना राख्ने व्यवस्था गरेको छु। त्यो धेरै समय भएको छैन, सायद तपाईँले अगाडिको कुरा गर्नुभयो होला होइन, तर त्यो अहिले व्यवस्था छ। र त्यसै गरी हाम्रो मेन बिल्डिङ त्यहाँ अगाडि जान बित्तिकै एउटा सानो सूचना पार्टी छ, त्यसमा तपाईँले अहिले मैले PCR कस्तो कस्तो अवस्थामा गर्ने भन्ने चाहिँ दुईवटा ब्रोचरहरू त्यहाँ झुन्ड्याएको छु, टाँसेको छु, गएर हेर्दा हुन्छ है। अनि सूचना पार्टीको समस्यामा तपाईँहरू कन्फ्युजन मात्र हुनुभएको, सूचना पार्टी हाम्रो इमर्जेन्सीमा पनि छ र उसमा पनि छ। र मेन इन्ट्रान्सको तल अझ मैले अहिले त रेट लिस्ट, तपाईँले ल्याब टेस्ट गर्दा के कति खर्च लाग्छ, थेरापी गर्दा के कति खर्च लाग्छ, अझ धेरैजनाले त्यहाँ थेरापीको कुरा उठाउनु भएकै छैन। थेरापी गर्न कति बाहिर जानुहुन्छ, बुटवल जानुहुन्छ होइन, अहिले यहाँ थेरापी छ भन्ने कुरा धेरैलाई थाहै छैन होइन। थेरापी छ, सबै रेट लिस्ट हामीले राखेका छौँ र रेट लिस्टमा तपाईँहरूले कुनै शङ्का नगर्दा हुन्छ। अब अवेरनेस प्रोग्राम ट्रेनिङको मैले धेरैचोटि हाम्रो स्टाफ मिटिङमा पनि कुरा गरेको छु, कसरी गर्न सकिन्छ। जस्तै चाहिँ एउटा प्रावधान चाहिँ हामीले के पनि गरेका थियौँ भन्दा, जस्तै भ्याक्सिनेसनको दिन, खोपको दिन चाहिँ हामीले खोप सम्बन्धी सर्टेन ऊ चाहिँ हाम्रो अगाडि टिभी छ त्यहाँ बस्ने वेटिङ रुममा, त्यहाँ चाहिँ हामीले चाहिँ टिभी मार्फत हामीले देखाउने भन्ने हाम्रो पहिले व्यवस्था हाम्रो त्यो स्टाफ मिटिङमा कुरा आएको थियो। त्यो त्यति प्रभावकारी चाहिँ हुन सकेको छैन। टिभी चाहिँ हामीले चाहिँ लगाइरहने नै रहेको हुन्छौँ। र अब अवेरनेस प्रोग्राम चाहिँ हामीले चाहिँ अहिले चाहिँ फेरि पनि आइतबारदेखि हामीले चाहिँ सर्टेन हाम्रो दुई तिनजना हाम्रो स्वास्थ्य कर्मीहरूलाई स्कुल स्कुलमा गएर हामीले चाहिँ कोभिड सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्ने अथवा शिक्षा दिने भनेर हामीले यसरी चाहिँ गर्न खोजिरहेछौँ। ट्रेनिङ चाहिँ अब हाम्रो सम्बन्धित हेल्थ प्रोफेसनललाई कुन कुन उसमा दिने भन्ने चाहिँ हाम्रो प्रायः जसो ट्रेनिङ चाहिँ अब जिल्लाले नै गरिरहेको हुन्छ। कुनै कुनै गर्नुपर्नेमा चाहिँ हामीले प्लान गर्छौँ, आउँदा दिनहरूमा व्यवस्थापनसँग कुरा गर्छौँ र त्यसपछि चाहिँ वडासँग समन्वय गरेर हामीले चाहिँ ट्रेनिङको कार्यक्रम चाहिँ गर्ने योजना चाहिँ बनाएका छौँ है। अनि सर्भिस स्माइल भन्नुभयो, यो चाहिँ जनगुनासो मलाई पनि आएको थियो होइन, अलिकति राम्रोसँग बोलिदिए हुन्थ्यो भन्ने कुरो आउँछ। किनभने धेरैजना सेवा गरी आउँदाखेरिमा कहिलेकाहीँ के हुँदो रहेछ भने हामी चाहिँ 100जना मध्ये लगभग 85-90 जनासँग राम्रो बोल्यो, तर कहिलेकाहीँ हुन्छ नि हामीहरू पनि मुड हुन्छ नि होइन, सानो कहीँ अलिकति केही हतासमा अथवा केही कहिलेकाहीँ जस्तै कुनै बेला त्यस्तो समस्या हुनसक्छ नि त होइन। समस्या जस्तै अहिलेको घटना भयो हाम्रो मोतीपुर उसको होइन, त्यस्तो यस्तो उसमा चाहिँ कहिलेकाहीँ हामीले हाम्रो स्वास्थ्य कर्मीबाट पनि भुल भएको हुनसक्छ। त्यसमा चाहिँ मैले यो कुरा हाम्रो स्टाफ मिटिङमा उठाउँछु होइन। यसलाई मैले तपाईँ यो क्वेसनको लागि तपाईँहरूलाई मैले धन्यवाद दिनैपर्छ होइन। यो चाहिँ हामीले चाहिँ स्वास्थ्यकर्मी भएको कारणले गर्दाखेरि हामीले चाहिँ सेवाग्राहीलाई राम्रोसँग सर्भिस दिनुपर्छ। र अब ड्रेसिङको सन्दर्भमा पनि ड्रेसिङमा एकचोटि आउँदा चाहिँ 50 रुपियाँ भनेको तपाईँले गर्दा सुरुमा, यो फेरि सधैँको लागि होइन, तपाईँ एकचोटि घाउ लिएर आउनुभयो भने सुरुको उसमा फर्स्टचोटि तपाईँले टिकट काट्नु पऱ्यो भने फर्स्टचोटि मात्र 50 रुपियाँ हो। अनि त्यसमा हामीले ड्रेसिङ गर्दा हाम्रो सर्टेन खर्च पनि हुन्छ फेरि। यसको लागि गाउँपालिकाले कोअर्डिनेट गर्न सक्यो भने अथवा गाउँपालिकाले हाम्रो ड्रेसिङको खर्च बेहोर्न सक्दियो भने चाहिँ राम्रो हुन्थ्यो। तर ड्रेसिङमा 50 रुपियाँ भने त्यति धेरै चाहिँ होइन, किनभने यो एकचोटि ड्रेसिङ गरेको तपाईँ 7-8 चोटि चाहिँ फलोअपमा जानुहुन्छ कि। 24 घन्टा सेवा भन्ने कुरो छ। यो 24 घन्टा सेवा किन सफल हुन सकेन भन्ने चाहिँ तपाईँहरूको कुरा होला। हामीले 24 घन्टा इमर्जेन्सी सेवा सञ्चालन गर्छौँ र यो 24 घन्टा इमर्जेन्सी सञ्चालन गर्दा कुरा आयो मानसिकताको, त्यहाँ मान्छे जाँदै जाँदैन। तर हामीले तपाईँले गएर उ हेर्नुभयो भने हामीले मङ्सिर 15 गतेदेखि इमर्जेन्सी सेवा सञ्चालन गरेका थियौँ र मङ्सिर महिनामा जब चाहिँ हाम्रो चाहिँ मङ्सिर पुस माघसम्म चाहिँ हाम्रो फ्लो इमर्जेन्सीमा एकदम बढी थियो। लगभग हामीले 167 जनालाई इमर्जेन्सीमा मात्र हेरेका थियौँ, ड्रेसिङ छोडेर। त्यही भएर यो कोभिडले गर्दाखेरिमा यो इमर्जेन्सीमा अलिकति समस्या पर्या हो होइन। अनि हामीले चाहिँ अहिले ड्युटी रोस्टर राखेका हुन्छ, इभन डक्टरको ओन कल ड्युटीमा हुन्छ र एकजना स्वास्थ्यकर्मी त्यही उसमै इमर्जेन्सीमै हुन्छ। यदि चाहिँ तपाईँहरूले गएर भेट्नु भएन भने हाम्रो मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्रको एउटा फेसबुक पेज छ, त्यसमा तपाईँले म्यासेज छोड्नुभयो भने म अर्को दिन गएर स्टाफहरूलाई सम्झाउने काम अथवा स्टाफहरूलाई कसरी लगाउनुपर्छ त्यो काम म गरिदिन्छु। गोमन सरको अहिले टोक्यो भने हामीले चाहिँ यो केस त्यहाँ हाम्रो पिएचसीमा राखेर अल्झाउनै चाहँदैनौँ कि, किनभने हामी चाहिँ एन्टी स्नेक भेनम सेरम नै छैन र यो अरू बुटोलमा पनि अञ्चलभन्दा अरू ठाउँमा हुँदा पनि हुँदैन। त्यो भएर स्नेक बाइटको केसलाई चाहिँ अब कि त अञ्चलसँग समन्वय गर्नु पऱ्यो पालिकाले होइन, नत्र भने अब पिएचसी लेभलमा यो होइन, इभन जिल्ला अस्पतालमा पनि यो गाह्रो हुन्छ। अहिले भिडियो एक्सरे भन्नुहुन्छ भने हाम्रो चाहिँ लगभग 20वटा, अराउन्ड 20वटा भिडियो एक्सरे भएको छ। हाम्रो दिनमा लगभग 3-4वटा भिडियो एक्सरे भइरहेको अवस्था हो है। त्यही भएर भिडियो एक्सरे चाहिँ राम्रो छ। एक्सरे चाहिँ तपाईँहरूलाई धेरैलाई थाहा छैन, अब आज गएर भनिदिनु होला तपाईँले, एक्सरे पनि हुन्छ, थेरापी पनि हुन्छ पिएचसीमा भन्ने कुरा तपाईँले गरिदिनु होला। गएर सेवाग्राहीले यदि सेवा पाएन भने हाम्रो फेसबुक पेज छ, त्यहाँ तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ, त्यसको रेस्पोन्स चाहिँ म दिन्छु।
मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्र पिएचसी जुन त्यो संस्थाको अध्यक्ष म र त्यो संस्थाको प्रमुख डाक्टर साहब हुनुहुन्छ, यहाँ डाक्टर साहबले पनि केही चाहिँ दिइसक्नु भएको छ। अलिकति हाम्रो समाजमा हिजो म त्यो संस्थाको अध्यक्ष हुनभन्दा अगाडि, पिएचसीको अध्यक्ष हुनभन्दा अगाडि त्यहीँका स्वास्थ्यकर्मीहरूले, त्यहाँका वरिपरका आम पब्लिकले के भन्नुहुन्थ्यो भन्दा त्यहाँ संस्थामा चाहिँ मिटिङ बस्नको लागि त्यहाँका स्वास्थ्यकर्मी गएर घर घर त्यो मिटिङ बस्ने समिति हुन्छ नि, समितिलाई घर घर गएर बोलाएर ल्याएर मिटिङ बस्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा हामीले काम गरिरहेका थियौँ। तर आज जनप्रतिनिधिहरू आइसकेपछि त्यस किसिमको कामहरू मिटिङ हप्तामा महिनामा चाहिँ दुईचोटि, आवश्यक पर्दा तिनचोटि, यसरी हरेक कामका निगरानीहरू स्वास्थ्यकर्मीहरूसँग समन्वय भएर काम भइरहेको अवस्था छ भनेर त्यहीँका स्वास्थ्यकर्मी र अरू अन्य साथीहरूले पनि भनिरहनु भएको छ। र हाम्रो समाजमा मैले अनुरोध गर्न चाहेँ, हाम्रो समाजमा मैले पिएचसीलाई नै जोडेर भन्न चाहन्छु, हामी जनप्रतिनिधि भएको वर्षबाटै त्यहाँ इमर्जेन्सी सेवा सञ्चालन चाहिँ गऱ्यौँ। हिजो सञ्चालन नहुँदा ती अतिरिक्त सेवाहरू यहाँ अहिले चाहिँ x-ray, video x-ray, physiotherapy, emergency सेवाबाट प्रदान हुने यी सेवाहरू, यी अतिरिक्त सेवाहरू हिजो थिएन। हिजो नहुँदा किन भएन, हुनु पर्यो भनेर आवाज मलाई लाग्छ उठेन। हामीलाई ती रचनात्मक सुझावहरू आएन। तर सुरु गरेका छौँ। सुरु गर्दा हामीलाई अलिकति केही प्राविधिक कठिनाइहरू, केही आर्थिक कठिनाइहरू यी व्यवस्थापन गरेर अगाडि बढिरहेका छौँ। बढिरहँदा फेरि केही बुजुर्ग पब्लिक र केही मिडियाका साथीहरू त्यहाँ त यस्तो भयो अरे, यो भयो अरे, किन चलेन, किन लापरवाही भन्दै त्यसपछि फेरि फोनहरू आउन थाल्छन्। मैले अनुरोध गरेँ, मैले त्यति बेलै मिडियाका साथीहरूलाई पनि मैले भनेको थिएँ, ए साथी हो, हिजो यो काम केही पनि भएको थिएन। हिजो पिएचसीले दिने अतिरिक्त सेवाहरू, नयाँ पिएचसीले दिने सेवा बाहेक अरू अतिरिक्त सेवा केही पनि भएको थिएन। आज हामी अतिरिक्त सेवाहरू जोड्दैछौँ, हामी बामे हिँड्दैछौँ। हामीलाई सेवा सम्बन्धी धेरै ज्ञानहरू नहुन सक्छ। स्वास्थ्यकर्मी साथीहरू पनि हिजो आफूले त्यो पिएचसीले दिने सेवा बाहेक अरू सेवामा चाहिँ जोडिनु भएको थिएन। त्यसमा जोडिने एउटा बानी पनि, हेबिट पनि विकास, सबै कानुनी प्रक्रियाहरू, जटिलताहरू पार गर्दै हामी हिँडिरहेका छौँ। हामीलाई अझै रचनात्मक सुझाव दिनुहोस्, किन भएन भनेर। हिजो नहुँदा आवाज नउठाउने आज भइरहेको कामलाई किन भएन भनेर हामीलाई चाहिँ यो मनोबल गिराउने काम नगर्नुहोस् भनेर मैले उहाँहरूलाई जवाफ दिएको थिएँ। साँच्चीकै आज यी अतिरिक्त काम क्रियाकलापहरू पनि ती संस्थाहरूले एडिसनल गरिरहेको छ। हाम्रा हेपोहरू, पिएचसीहरूले अब हिजोको जस्तो नभएर आज साँच्चीकै हाम्रो साथीले भने चाहिँ अब बिल्डिङहरू ठुल्ठुला छन् तर सेवाहरू नभइरहेको अवस्थामा अब ती संस्थाहरूलाई पनि अतिरिक्त सेवाहरू जोड्दै जानुपर्छ भनेर क्रमशः चाहिँ अगाडि बढिरहेको सन्दर्भमा ती नमिलेका कुराहरूलाई सकारात्मक ढङ्गबाट चाहिँ सुझाव तपाईँहरूले दिनुभएको छ। यो मानेमा मैले तपाईँहरूलाई एउटा विशेष धन्यवाद दिन चाहन्छु। यसरी हामी अगाडि बढिरहेका छौँ र स्वास्थ्य कर्मीहरू कतिपय कोभिडको सन्दर्भमा मैले धन्यवाद दिन चाहन्छु। कोभिडको सन्दर्भमा आफ्नो स्वास्थ्यको परवाह नगरिकन हामीले समाजमा देख्न सक्छौँ, कतिपय स्वास्थ्य कर्मीहरूको घर जाँदा चाहिँ छिमेकीले चाहिँ निरुत्साहित गर्ने, मनोबल कम गराउने र कहीँ चाहिँ त्यही पोजिटिभ देखिएका चाहिँ के अरे सेवा गराइलाई सेवा दिँदा दिँदै डक्टरहरूलाई पोजिटिभ देखिएको छ, त्यो डक्टरको घर गएर चाहिँ कोरोना सङ्क्रमितको घर भनेर ब्यानर राख्ने यी यस्ता किसिमका निरुत्साहित किसिमका कामहरू पनि भएको छन्। यो बेलामा हाम्रा स्वास्थ्य कर्मीहरूलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण सिर्जना पनि गर्नुपर्छ। त्यो कसले भन्दा तपाईँ हामीले चाहिँ गर्नुपर्छ। त्यो हुनाले त्यस किसिमको मैले खास गरी हाम्रो शुद्धोधन गाउँपालिकामा रूपन्देहीको रिपोर्ट हेर्दा अग्र स्थानमा कोभिड-19लाई नियन्त्रण व्यवस्थापन र काम क्रियाकलापमा अग्र स्थानमा रहेको छ। त्यस मानेमा मैले शाखा संयोजक लगायत सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसरी धन्यवाद दिइरहँदा फेरि तपाईँले भनेको, तपाईँले उठाएको कुरा नजायज छन्, तपाईँले उठाएको कुरा ठिक छैनन् भन्न खोजे होइन। यो गरिरहँदा स्वास्थ्य कर्मीहरूले पनि केही कामहरू, केही त्यस्ता चाहिँ क्रियाकलापहरू चाहिँ अगाडि बढाउनु पर्ने अथवा त्यहाँ चाहिँ रचनात्मक सुझावहरू अथवा चाहिँ त्यहाँ चाहिँ अलिकति स्वास्थ्य संस्थाहरूमा सेवा गराई अलि बढी चाहिँ चासो भएर गइरहँदा सेवा गराईलाई यो प्रत्युत्तर अथवा भेटेर गर्ने चाहिँ यो काउन्सिलिङका कुराहरूमा अलिकति कम भएको महसुस हामीलाई पनि भएको छ। र सेवा गराईहरू आउँदा काउन्सिलिङले पनि धेरै राम्रो प्रभाव पार्छ। डाक्टरसँग स्वास्थ्य कर्मीसँग भेट्ने बित्तिकै धेरै राम्रो प्रभाव पार्छ। त्यो अनुभवहरू हामी सबैमा छ। जस्तै एउटा हाम्रो कोभिड पोजिटिभ देखिएका साथीहरू होम आइसोलेसन नभएर होम आइसोलेसनमा बस्नुभएको थियो। होम आइसोलेसनमा म आफू पनि अलिकति बढी संवादमा चाहिँ रहिरहेको थिएँ। जसलाई पोजिटिभ देखिएको छ उहाँहरूसँग संवादमा म आफू पनि रहेको थिएँ र स्वास्थ्य कर्मीहरूको त्यो कन्ट्याक्ट ट्रेसिङको टिम पनि तत्कालै पुग्ने अवस्थामा चाहिँ साथीहरू चाहिँ पुगिरहनु भएको थियो। त्यो अवस्थामा म आफैले पनि अनुभव गरेको कुरा, त्यहाँ चाहिँ पोजिटिभ देखिएका साथीहरूको घर घरमा मैले स्वास्थ्य कर्मीहरू हाम्रो आयुर्वेदिकबाट औषधि केही त्यस्ता उहरू लिएर मैले सबै वडामा देखिएका स्वास्थ्यकर्मी पोजिटिभ देखिएका साथीहरूको घर चाहिँ म पुगेको थिएँ। र उहाँहरू पुग्दा उहाँहरू चाहिँ अब अलिकति मनोबल कमजोर हुने, जुन चाहिँ हेडमास्टर हुनुहुन्छ यहीँका हाम्रा विद्यालयका, यहाँ एकदमै सामाजिक अगुवाको रूपमा काम गर्नुभएको छ, उहाँहरूको शुद्ध मनोबल कमजोर हुने किसिमको कामहरू समाजले सोसाइटीले गरिरहेको अवस्था हामीले पायौँ। हामी त्यहाँ पुग्दा ती औषधिहरू लिएर जाँदा हामीले उहाँहरूसँग इन्टरेक्सन गरिरहँदा उहाँहरू चाहिँ अब खुसी भएको अवस्था हामीले पायौँ। त्यो हुनाले अलिकति हाम्रो साइकोलोजिकल सकारात्मक ढङ्गबाट पनि उहाँहरूलाई एउटा सामाजिक एउटा सद्भाव नबिथोलिने गरी सामाजिक सद्भाव यो भनिरहँदा दूरी कायम हुने गरी त्यस किसिमको सोचहरू पनि हामीले गराउनु पर्ने आवश्यकता छ। कतिपयको घरमा जाँदा त तपाईँको हिजो हाम्रो शङ्कर माविको पर टङ्क पौडेल सरलाई पनि पोजिटिभ देखिएको थियो। मलाई लाग्छ हामीले लगभग हाम्रो गाउँपालिकामा 600-700 जनाको PCR चाहिँ गराएका छौँ। त्यो मध्येको सबैभन्दा बढी डेन्जर जोनमा हामीले त्यो PCR check गर्दा चाहिँ ज्वरो रुगा खोकी आएर PCR check गरेको मध्ये हाम्रो गाउँपालिकामा भएको मध्ये सबैभन्दा जटिल अवस्थामा उहाँ जानुभएको थियो PCR गर्नुको लागि। र उहाँ फेरि दीर्घरोगी पनि हुनुहुन्थ्यो। त्यो अवस्थाको मान्छे चाहिँ अब अहिले सुधार भएर फेरि विद्यालयमा चाहिँ जानुभएको छ। विभिन्न काउन्सिलिङमा अझ यहाँ हाम्रो जुम्डियामा देखिएको रूपमा पनि मैले उहाँलाई चाहिँ अलि बुढा एकजना बुवालाई जुन क्यान्सर रोगी हुनुहुन्छ उहाँलाई देखिएको हुनाले मैले उहाँलाई पनि लिएर गएँ, लगेर काउन्सिलिङ चाहिँ गराएँ। त्यो हुनाले उहाँ समेतलाई भनौँ न त्यति बुझेको मान्छेलाई उहाँहरूको घर अगाडि मान्छे हिँड्दा चाहिँ नाक छोपेर हिँड्ने, टाउको यता फर्काएर हिँड्ने समाज चाहिँ त्यस्तो अवस्था, त्यस्तो परिपाटी। यहीँ हिरापुरमा चाहिँ यो हाम्रो वडा नम्बर 2 वडा सदस्य कमल खड्का दाइ घर अगाडि लगाएर रहेछ, बिचरा त्यो बाटोमा मान्छे कोही पनि नहिँडिने त्यस्तो किसिमको चाहिँ दुर्व्यवहारहरू गरिरहेको अवस्थामा हामी बुजुर्ग, हामी बुझेका मान्छेहरूले उहाँहरूलाई रचनात्मक ढङ्गबाट काउन्सिलिङ गरेर हामीले अब ढाल्नुपर्नेछ।
केही हडुवा बनगाई हेल्थ पोस्टमा पनि सुधार्न पर्ने कुराहरूको अत्यन्त महत्त्वपूर्ण व्यक्तिहरूबाट सुझाव आएको हुँदा र त्यस विषयमा हाम्रा हेल्थ पोस्ट स्वास्थ्य चौकीका इन्चार्जले आफ्ना भनाइ राखिसक्नु भएको छ। म पनि जिम्मेवार त्यस विषयसँग जिम्मेवार पक्ष भएको हुनाले मैले यहाँहरूसँग हिजो अस्ति काम गर्दा कर्मचारीबाट, समितिबाट, कार्यालय प्रमुखबाट, जनप्रतिनिधिहरूबाट केही कमी कमजोरी भएका कुराको झलक आएको हुनाले यसलाई अत्यन्त गम्भीर रूपमा लिएको छु र तुरुन्तै म केही दिनभित्र यसलाई सुधार्न, सहजीकरणको लागि मैले के गर्न पर्छ, मेरो पाटोमा त्यहाँ साथीहरूसँग बैठक बसेर छलफल गरेर यसलाई त्यो देखिने राम्रो भवन मात्रै होइन, त्यहाँभित्रका एउटा मुस्कान सहितको सेवा दिनलाई म प्रयत्नरत रहनेछु। र यहाँ धेरै कुरा आइसक्यो। यो अलिकति यो कोभिड-19 अथवा कोरोनाको कारणले त्यहाँ भएका हाम्रा स्वास्थ्यकर्मीहरू अलिकति तर्सिएको अवस्था र हाम्रा श्रद्धेय बुवा, दाजुभाइ, दिदीबहिनीहरू त्यहाँ सेवा लिन जाँदाखेरि अलिकति नजिक हुन नखोज्दा यी सब कुरा आए जस्तो मलाई लागेको छ। तर यसलाई पनि अलिकति सुधारेर अलिकति ठाउँको व्यवस्थापनमा केही सुधार गर्न पर्ने हो कि म त्यहाँको कार्यालय प्रमुखसँग बसेर छलफल गरेर स्टाफहरूलाई पनि राखेर त्यसलाई सुधार गरेर लाने कुरा यहाँहरूसँग वचनबद्ध हुन चाहन्छु।
सर्वप्रथम यसै इन्सेक्टका उपाध्यक्षज्यूले राख्नु भएको थियो। उहाँका बुँदाहरूमध्ये अरू औषधिका, सूचीकृत औषधिका कुराहरू र नोटिस एउटा सूचना पार्टीका सन्दर्भमा पूर्ववक्ता मित्रहरूले राखिसक्नु भएको छ। एउटा स्माइल सर्भिस चाहियो भन्ने कुरा राख्नु भएको थियो, सायद उहाँहरूबाट आइसकेको छ। तैपनि यसै सन्दर्भमा म के भन्न चाहन्छु भने यदि कर्मचारी मित्रहरूबाट कहीँ कतै त्यस्तो त्रुटि भएको छ भने साँच्चै कामै गर्ने मान्छेबाट त्रुटि हुन्छ, केही पनि नगर्ने मान्छेबाट त्रुटि हुँदैन। त्यसकारण यस्ता कुरा सानातिना कुराहरू भन्दा पनि यो ठुलै कुरा हो। एउटा आफूसँग आउने सेवाग्राहीहरूसँग हाँसेर साथीभाइको नाता सम्बन्ध जस्तो लिएर यहाँहरूले आफ्नो कार्य सम्पादन गर्नुहुनेछ भनेर म सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरूलाई भन्न चाहन्छु। यसै गरी हाम्रो वडा नम्बर 2 को महिला स्वास्थ्य स्वयंसेविका सुमित्रा चौधरीज्यूले पनि उहाँले धेरै बुँदाहरू राख्नुभएको थियो। केसका कुराहरू, जीवनजलका कुराहरू, त्यो सबै जवाफहरू पूर्ववक्ता मित्रहरूबाट आइसकेको छ भने हेपमा राम्रो परामर्श भएन। विशेष गरेर यो खरवा बनगाई 2 नम्बरको भुजौली संस्थामा उहाँले आफ्नो संस्थाको टार्गेट गरेर र उहाँले आफूले भोगेका कुराहरू र आफ्ना उहाँका समाजका समुदायका दिदीबहिनी दाजुभाइहरूबाट उहाँ समक्ष आएका कुराहरू उहाँले राख्नु भएको छ।